सो म चाहिँ आज फेरि साइक्लिङ गर्दै हिँडेको छु कि आज चाहिँ उता रानीबारी कम्युनिटी फरेस्ट जान आँटेको। अहिले म पुतली सडकमा छु होइन। साँझ छ अहिले, बिहान चाहिँ दिउँसोभरि पुरै पानी परेको थियो, त्यही भएर आज अलिक ढिलो भयो है। सो म चाहिँ अहिले लैनचौरबाट अलि अगाडि आएको छु होइन। यो बाटो अब सिधै गयो भने चाहिँ लाजिमपाट पुगिन्छ, लाजिमपाटबाट लेफ्ट लिएर अलिक भित्र गयो भने चाहिँ कम्युनिटी फरेस्ट आउँछ है। चाहिँ एरिया चाहिँ अलिकति होइन लकडाउन भएर धेरै मान्छेहरू नभएर होइन एकदम सफा छ अहिले है, धेरै पल्युटेड छैन होइन, धुवा धुलो पनि छैन, बाटोमा धेरै फोहोरहरू पनि देखिँदैन। So I like it. So guys, म रानीबारी फरेस्ट आइपुगेँ है। फरेस्ट यहाँबाट माथि छ होइन, तर फरेस्ट बन्द रहेछ अहिले है। अब अभियसली लकडाउनले गर्दा होला होइन।
यो वन चाहिँ सामुदायिक वन हो।
हजुर।
अहिले यतिखेर कोरोना कारणले बन्द छ।
हजुर।
बन्द भएपछि यहाँ बिहानमा 8 बजेसम्म फ्री घुम्न पाइन्छ, त्यहाँबाट पैसा लिएर घुम्न दिन्छ।
गाइज, यो पछाडिको चाहिँ फरेस्ट हो होइन। एकदम साइलेन्ट इन्भाइरोमेन्ट छ है। एकचोटि मैले यहाँ के देखाएको थिएँ भन्दाखेरि नि होइन, तिन चारवटा सानो सानो स्यालहरू चाहिँ यहाँ कुदिरहेको थिएँ है। सो यो फरेस्ट चाहिँ अब त्यो सानो देखे पनि होइन, भित्र चाहिँ एकदम ठुलो छ है, एकदम डेन्स छ होइन। मान्छेहरू अलिकति कम भएको बेला चाहिँ फेरि यहाँ स्यालहरू पनि कुदिरहेको हुन्छ। सो अहिले म रानीबारीबाट निस्केर होइन रिङ रोडतिर आइपुगेँ है। अब रानीबारी खासै घुम्न पाइँदैन नि त होइन, त्यही भएर चाहिँ अब म स्वयम्भूतिर जान्छु, अनि बल्ल घर जाने हो एकछिनमा। यहाँबाट सिधै गएपछि अब स्वयम्भू आउँछ होइन। सो अब यहाँबाट म माथि साइक्लिङ गर्दै जान्छु, जहाँसम्म जान पाइन्छ। अनि त्यसपछि माथिबाट काठमाडौँको पुरै सिनको भिडियो खिच्छु अनि फर्किन्छु। यस कलरफुल छ यहाँ इन्भाइरोमेन्ट पुरै, प्रेयर फ्ल्याग्सहरू छ अनि प्रेयर विल्सहरू छ है। पुरै बुद्धिस्ट इन्भाइरोमेन्ट छ। बुद्धिस्ट रिलिजनको अब one of the main temple हो यो होइन। काठमाडौँ भ्याली बन्नुभन्दा अगाडि नै यो स्वयम्भूनाथ स्तूपा चाहिँ अलरेडी एक्जिस्टिङ थियो। सो एकदमै हिस्टोरिकल साइट हो यो चाहिँ। सो अहिले चाहिँ डाँडामा चढिरहेको छु। धेरै हाइट भएर साइक्लिङ पनि गरेको छुइनँ, जतिसुकै गाह्रो होस् होइन, यो उकालो चाहिँ हिँडेरै कटाउने। सो यहाँ बाँदरहरूले आँप खाएको हेर्दाखेरि के मजा आउने अब। नजिकबाट भिडियो खिचिरहेको थिएँ कि त्यो बच्चा बाँदरको नजिक पुगेछु म होइन क्यामेरा लिएर। अनि त्यसको मम चाहिँ क्या रिसाइरहेको क्या, यस्तो बच्चा च्यापेर मलाई हेरेर क्या घुरिरहेको क्या, त्यहाँबाट भागिहालेँ म। अनि धेरै बस्यो भने फेरि मलाई कोतार्छ यसले। गाइज, मैले चाहिँ यहाँ सोधेको होइन साइक्लिङ गरेर माथि जानु पाइन्छ पाइँदैन भनेर। Thank God cycle लान पाइँदो रहेछ माथि होइन। सो म चाहिँ साइकल लिएरै माथि टुप्पोमा पुग्छु, सिधै अब टपमा गएर भिडियो म खिचिरहेको हुन्छु है त। स्वयम्भूनाथको एउटा यस्तो स्पेसियालिटी थाहा छ रहेछ होला होइन। यहाँबाट चाहिँ अलमोस्ट पुरै काठमाडौँ भ्यालीको भ्यू देख्न पाइन्छ है। अलमोस्ट काठमाडौँ भ्याली, सबै काठमाडौँ भ्याली त होइन, त्यस नजिक नजिकको एरियाहरू डाँडाको त्यो पर साइडसम्म होइन मजाले देखिन्छ।
गाइज, स्वयम्भूनाथको होइन, एउटा के स्पेसियालिटी छ भन्दाखेरि नि होइन, पहिला जुन बेलामा काठमाडौँ भ्याली चाहिँ एउटा लेक थियो नि होइन, त्यो लेक हुँदाखेरि पनि स्वयम्भूनाथ स्तूपा चाहिँ रहिरहेको थियो। अनि जब मञ्जुश्रीले आएर, के भन्छ, पहाड काटेर लेकको पानीहरू हटाए होइन, त्योपछि काठमाडौँ भ्याली बन्यो होइन। अन्त त्योभन्दा अगाडि पनि ठ्याक्क स्तूपाको अलिक लोवर रेन्जसम्म काठमाडौँ भ्यालीको लेक चाहिँ थियो, एक्जिस्टिङ गर्दै थियो क्या। मतलब हामी चाहिँ यो स्तूपा त्यो जमानाको हो क्या, जब काठमाडौँ भ्याली भन्ने सिटी पनि थिएन। अनि त्यो बेला चाहिँ यो स्तूपा चाहिँ स्वयं प्रकट भएको थियो अरे क्या, मतलब अलमोस्ट आफै उत्पत्ति भएको थियो अरे क्या। त्यो भएर चाहिँ स्वयं प्रकट भएर चाहिँ अनि नाम चाहिँ स्वयम्भूनाथ राखिएको हो अरे क्या। यो चाहिँ मैले नेटमा पढेको हो है त, कतिको ट्रु हो थाहा छैन। अनि ट्याक्क दुई राउन्ड लगाइसकेँ। सो अब I'm feeling lucky होइन, साइकलमा भित्र आउन सकेँ होइन, अनि चट्ट भ्लग पनि गर्न सकेँ। सो अब I have to go back है। जस मजा आयो, रानीबारी अनि स्तूपा दुवै ठाउँ मैले कभर गरेँ आज एउटै भिडियोमा होइन। सो अर्को भिडियो अब नेक्स्ट विक अब कहिले जहिले पनि आउँछ होइन। तबसम्म चाहिँ मेरो च्यानललाई अलिकति सपोर्ट गर्नु है। Okay, so thanks for watching.